हामीलाई त्यस्तो लागेको मात्रै हो। यो चाहिँ नि होटल नेपाल सरकारको अनुमतिले स्थापना गरिएको हो, तर यो होटललाई अब सरकारले दिएको अनुमति खारेज गरियो, यो होटल बन्द गर्नु भन्ने निर्णय गर्न सक्ने चाहिँ पदाधिकारी नेपालको छ जस्तो लाग्दैन। त्यसको निमित्त सीमित अवधिको निमित्त आर्मी शासन चाहिँ लागू गर्न सकिन्छ, तर आर्मी शासन जसले लागू गर्छ, मैले पहिला पनि भन्थेँ, त्यो आर्मीबाट हटेको चाहिँ, आर्मी शासन हटेको चाहिँ मुस्किलले केही समयपछि त्यो गो गर्नुपर्छ। तर यसलाई बन्द गराउन सकिन्छ, तर त्यो चाहिँ सुइकिन्छ, यो खुल्छ। एउटा निश्चित अब के भन्छ, छोटो अवधिलाई बन्द गराउन त सकियो नि त। शासन प्रणाली बदलियो, बदलिएपछि यसलाई स्टप त गर्न सकियो। तर यस्तो कुराहरू हुन्छ। तर यी कुराहरू साथीहरूले जान्नु जरुरी छ। तर साथीहरूको अनुमति तपाईँलाई एकछिन ब्रेक गरिदिनुहुन्छ। मेरो विषय म मजाले पढाउँछु। म इमान्दार भएको जस्तै साथीहरू इमान्दार हुनुहोला। यो साथीहरू चाहिँ अब कोठामा गएपछि चाहिँ कोही चाहिँ नआउने, कोही आउने। अहिले त कसैलाई पनि केही बिरामी सिरामी हुनुभएको छैन। कोठामा गएपछि सर मलाई कोही टाउको रन्न भएर आयो, यस्तो अहिले त रन्न भएको छैन नि, अहिले पढाइदिउँ भने रन्न भएको छैन, छोडिदिएपछि रन्न हुन चाहिँ पाइएन, होइन त? त्यो इमान्दारिता त चाहिन्छ। यो इमान्दारिता एउटा खिस्सा भनेर मात्रै पढाउँछु। रसमान्डो भन्ने चाहिँ इटालीमा पढ्दाखेरि चाहिँ हाम्रो घरबेटी थिए। त्यो तिनको चाहिँ त्यो कमोठमा चाहिँ एउटा यिनले यस्तो एउटा राखेका थिए, साह्रै थोत्रो त्यो रसमान्डो भन्ने चाहिँ मोर्न नसकेको घरबेटी थिए। एक दिन के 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 गर्दा गर्दा त्यो के चाहिँ घाँडाबाट गर्दा त्यो ट्याक्कै फुट्यो, फुटिगयो के भयो, त्यो उसले राख्दै त्यस्तो राखेको छ कि त्यो सिल्ली नै थियो। अब दौडेर गएर मिस्टर रसमान्डो सरी, यस्तो यस्तो भयो, म बाथरुममा गएको थिएँ, तिम्रो यस्तो राखिदिएको छौ, त्यो फुट्यो, हँ त्यहाँदेखि कस्तो मेरो त्यो $50 पर्छ, तैँले फुटाइस्, ल भयो भयो ल छोडिदिन्छ जा, $50 म गर्छु है, फोन सोन गऱ्यो, प्लानले भोलिपल्ट ल्याएर $50को फिट गरिदियो। त्यसको 4-5 दिनपछि अर्को मेरो काले साथी थियो, हाम्रो चाहिँ कस्तो बैठक कोठा किचन चाहिँ सबैको साझा, अनि एउटा एउटा कोठा थियो, तिनवटा कोठा तिनजना बस्थ्यौँ, सेयर गरेर बस्नु पर्ने फ्ल्याटमा। अनि एकजना काले साथी थिए, रुवा कुरु कताको थिए पनि अब बिर्सेँ, इथोपिया कताको थिए, उनी भित्र गएर एकजना डढेको फुटाएछन्। अब त्यो फुट्ने नै राखेको छ रसमान्डोले, त्यसको नाम अहिलेसम्म बिर्सिएको छैन यत्र भर्खर। अब फुट्यो, फुटेपछि उनी मौन बसे। पछि चाहिँ हामी चाहिँ कलेज जाने बित्तिकै रसमान्डोको श्रीमान श्रीमती सबै घर इन्सपेक्सन गर्न आउने। अब आज बिहान फुटाएछन् उनी, हामी कलेज पढ्न गइहाल्यौँ, उनले दिनभरि हाम्रो पनि यहाँ अहिले आजमा तपाईँको कोठा कोठा सफा हुन्छ नि त, त्यस्तै उनले गर्दाखेरि फुटियादेखि गए। हामी तिनजनालाई च्याप्रो पुलिस पुलिस गरौँ भएर हामी तिनजनालाई त सामान आँटी गए। मैले हात जोडेँ, रसमान्डो मैले फुटाएन यार, मैले फुटाएको त अस्ति तिमीलाई फुटा भन्न होइन भने, हो तैँले त भनिस् त, तँ पास भने यस्तै। अब दुईजना बाँकी रह्यो, दुईजना बाँकी मध्ये यसो कुरा गर्दाखेरि चाहिँ उसले अलिअलि पत्तो पाइहाल्यो, त्यो नफुटाउनेले उसले त्यही किसिमले बोल्यो, फुटाउने मराएको चाहिँ त अलिकति तौर तरिका बिग्रियो, बिग्रिएपछि फुटाउन च्याप समात्यो तेरीमा यसको चाहिँ $50 पर्छ, तैँले चाहिँ यो फुटाएर मौन बसेको हुनाले तँलाई 150 चाहिँ दण्ड, 50 रुपियाँ तिर, $100 तिर्न म ल्याउँछु भन्न थाल्यो। उनले रोइ कराइ गरेर भयो बाबा फुटाएको हुँ, म 50 चाहिँ तिर्छु भनेर 50 दिएँ। त्यस्तो हुन्छ कि इमान्दारिता भने। हेर्नुहोस् त, मैले फुटाएको थिएँ, हात जोड्न गएँ कि दाता फुट्यो किन यस्तो राखेको थिइस् भनेर छुट गरिदियो, फुटाइएको कुरो मौन बस्यो, त्यसलाई तिरायो। त्यहाँ तपाईँहरूले पनि यो इमान्दारिता कुरो मैले छोडेका कुरोलाई फेरि त इमान्दार भयो भने बल्ल चाहिँ मेरा आयोजकहरूले बाठोडा सरले मन जितेरै उनीहरूलाई छोड्न भएको थियो, पछि ल्याउनु पनि सक्नुभयो भन्नु पऱ्यो। मैले असल मनले तपाईँलाई छोडिदिने, तर तपाईँहरूले चाहिँ खराब मनले तपाईँहरू आइदिनु भने सेसनमा भनेदेखि त मेरो कुरो त बित्यो, मेरो पढाउनु परेको त त्यही हिजो आज भोलि नै छ, अर्को विषय पढाउने होइन। त्यस कारणले मैले चाहिँ तपाईँहरूको मैले थाहा पाएँ, 3 दिनको चाहिँ मलाई चाहिँ साथीहरूले सबै पठाइदिनु भएको छ सेड्युल, त्यो सेड्युल सबै हेर्दाखेरि तपाईँहरूलाई अलिकति कठिन भयो कि भन्ने जस्तो लागेर अलिकति थोरै आइस ब्रेकको निमित्त केही चाहिँ तपाईँलाई मोटिभेसनल स्पिच दिएर अनि मात्रै आफ्नो कक्षालाई भन्ने चाहिँ गर्छु। यो पढाइसकेपछि साथीहरूसँग म सहमति माग्छु, तपाईँले जसरी भन्नु होला त्यही किसिमले चाहिँ मैले आफूलाई तपाईँले जति दिन मन लाग्छ मलाई समय 1 घन्टा 1.5 घन्टा 2 घन्टा त्यति नै समय पढाउँछु। म पहिला सुरुमा चाहिँ साथीहरूलाई तपाईँहरू पालिकामा कार्यरत राष्ट्रिय सेवक साथीहरू हुनुहुन्छ, तपाईँहरूको व्यक्तित्व विकास र सकारात्मक सोचका सूत्रहरू केही बताउँछु। खालि मसँग मलाई एटेन्सन दिए मात्रै हुन्छ, मेरो पावर पोइन्ट प्रेजेन्टेसनको कपिराइट छैन, तपाईँलाई म दिन्छु। यही कुरो तपाईँले चाहनुहुन्छ भने पढाइदिन सक्नुहुन्छ। कतै तपाईँहरूको कुर्बान रहेछ भने कृष्णहरि पाठकबाट चाहिँ पाइएको पावर पोइन्ट भन्नुभयो भने हुन्छ, होइन आफ्नै ठाउँतिर आकाश पनि छुट छ होइन, दुवै किसिमको छुट भएको कुरा बताउन चाहन्छु।